नेपाल नेत्र ज्योति सङ्घ खोटाङको व्यवस्थापनमा सुविधायुक्त भवन निर्माण भएसँगै आँखा सम्बन्धी उपचारका लागि जिल्लावासीलाई सजिलो भएको छ। खोटाङ समाज हङकङको आर्थिक सहयोगमा पक्की भवन र सगरमाथा चौधरी आँखा अस्पताल लाहानको प्राविधिक सहयोगमा आँखा उपचार केन्द्र बनेपछि आँखा सम्बन्धी जुनसुकै रोगको उपचारका लागि अन्यत्र जानुपर्ने बाध्यता हटेको हो।
यो हामी आँखा हस्पिटल आउँदाखेरि हामीले एकदम राम्रो खालको सुविधा पाइरहेछौँ। हामी सानो सानो त्यो आँखामा जस्तै आँखा पाक्ने, आँखामा जालो लाग्ने यस्ता सानो सानो समस्याले हामी काठमाडौँ लाहान जानु पर्थ्यो। तर अहिले हामी यहीँ खोटाङको दिक्तेल आँखा हस्पिटलमा सबै सेवाहरू पाइरहेका छौँ।
उपचारको लागि धेरै टाढो टाढो गएर त्यो एउटा जस्तै प्रार्थना जस्तै लोहानतिर जाँदाखेरि जस्तै गरियो भनेदेखि अहिले चाहिँ एउटा उपचार, यो उपचारको लागि चाहिँ यहीँ नै एउटा खोटाङमा नै विशेष गरी त भइरहेको छ यो अति यो स्वास्थ्यको लागि होइन। त्यस कारण यहाँ नै भएको छ, जसको कारणले गर्दाखेरि म अत्यन्तै आभारी छु।
सरकारको वार्षिक 5 लाख अनुदान र नेत्र ज्योति सङ्घ खोटाङको व्यवस्थापनमा 2 जना कर्मचारी रहेको यस कार्यालयमा आँखा सम्बन्धी विभिन्न रोगको उपचार गरिन्छ। गम्भीर समस्या भए मात्रै लाहान अथवा काठमाडौँ पठाइने गरिएको छ। केन्द्रमा आँखा अस्पताल लाहानले वर्षमा एकपटक आँखाको निशुल्क शल्यक्रिया शिविर समेत सञ्चालन गर्दै आएको छ।
माइनर सर्जरीहरू पनि हामी दिन्छौँ, जस्तै त्यसमा क्यालेजियनहरू चाहिँ यहाँ हामी अपरेसन गरेर दिन्छौँ, अपरेसन गर्छौँ। त्यसको लागि चाहिँ बाहिर जानु पर्दैन। त्यसले गर्दा उहाँहरूको समय बचत हुन्छ अनि पैसाको पनि बचत हुन्छ। त्यसले गर्दा सुविधा यहीँ नै उपलब्ध छ भने एउटा चस्मा बनाउनको लागि पनि हामी यहीँ नै उपलब्ध गराएका छौँ।
आँखा जाँच तथा उपचारका लागि दैनिक 2 दर्जनभन्दा बढी सेवाग्राही आउने गरेको कार्यालयले जनाएको छ। खोटाङबाट चिसाङ शेर्पाको रिपोर्ट।